म कहाँ आएर जस्तो म तपाईँलाई भन्छु, एउटा शिक्षकको श्रीमानको मृगौला चेन्ज गर्न बाहिर जानुपर्नेछ, उहाँको सरुवा अहिलेको कार्यविधिले गर्दा गर्न सकेन र उहाँ चाहिँ मेरो मन्त्रालयमा रुवाबासी गरेर यो यस्तो अमानवीय यो राखेर चाहिँ भनेपछि अब श्रीमानको मृगौला चेन्ज गर्नुपर्ने छ, केटाकेटी बच्चा छोराछोरीहरू केटाकेटी भर्खरका छन्, अब परिवारमा त्यो गर्ने मान्छे उहाँ मात्रै हुनुहुन्छ। अब त्यसलाई राज्यले सम्बोधन गर्ने कि नगर्ने? अन्त त्यो अरू अरू सेक्टरमा निजामतीमा अन्त त्यो सुविधा पाउँछन् कि पाउँदैन? आखिर शिक्षक पनि मान्छे त मान्छे नै हो नि। अहिलेसम्म पनि मैले त्यो दबाब थेगिरहेको छु र यहाँ हाम्रो सबै कर्मचारी साथीहरू हुनुहुन्छ, वार्तामा उहाँ बस्ने साथीहरू छन् नि, र वार्ता सकेपछि पनि आएर मलाई महासङ्घले भनेको यो कार्यविधि खारेज गर्नुहोस् भनेर। मैले के भने भन्दाखेरि यो विषय अदालतमा मुद्दामा बन्छ, केही कुराहरू छन्, जटिलताहरू छन्, तर केही समय पर्खनुहोस् न, मलाई छलफल गर्न दिनुहोस् भनेर अहिलेसम्म भनिरहेको स्थिति हो। नभए तपाईँहरूले शिक्षक महासङ्घसँग सोध्नुभयो हुन्छ। त्यसैले हामीले अहिले ल्याउँदा के भन्दाखेरि शिक्षकहरू पनि आखिर मान्छे त मान्छे नै हुन्, उनीहरूले पनि स्वाभाविक रूपमा उनीहरूले पाउनुपर्ने, उनीहरूका परिवारमा पनि बिरामी हुन्छन्, त्यो कुरालाई सम्बोधन गरियोस् र त्यो सम्बोधन गर्दाखेरि उनीहरूले त्यसलाई दुरुपयोग नगरून् भन्ने कुरामा पनि त्यत्तिकै ध्यान दिनुपर्छ र त्यो हामीले चाहिँ माथि ल्याउने पक्षमा छैनौँ, मन्त्रालयमा ल्याउने पक्षमा होइनौँ। र हामी एउटा कुरा के क्लियर छौँ भन्दाखेरि यो विधि गनाइराख्दा र यो अहिले हामीले वर्कआउट गर्दाखेरि विद्यालय शिक्षा स्थानीय निकायको अधिकार क्षेत्रभित्र जान्छ नै, तर महासङ्घ लगायत धेरै शिक्षक सङ्गठनहरूको जोइन्टली के छ भन्दाखेरि तपाईँले यो त दिनुहोस् ठिक छ, तर हामीमाथि भएको हरुवा चरुवाको यस्ता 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 व्यवहारहरूको समाधान के हो? शिक्षकीय माने चाहिँ गाउँपालिका अध्यक्षको चाहिँ वडा अध्यक्षको चाहिँ काम गर्ने मान्छेले आएर हप्काउने प्राणी हो, यसको सुरक्षा कसले दिन्छ हाम्रो यो सुरक्षा? त्यसैले हामीले यो हाम्रा प्रावधानहरू सार्दाखेरि उहाँहरूलाई मैसँग बहस भएको छ मन्त्रालयमा। मैले प्रश्न महासङ्घको साथीहरूलाई के भनेको छु, एउटा कुरा के क्लियर गरोस् भन्दाखेरि विद्यालय शिक्षा संविधान त स्थानीय तहको अथवा स्थानीय सरकारको अधिकार क्षेत्रभित्र गएको छ हो, यसमा तपाईँहरूका कुराहरूलाई पनि कसरी सन्तुलन मिलाउने त्यो कुरा निश्चय पनि हेरौँला, प्र्याक्टिकल कुराहरूलाई ध्यानमा राखेर, तर यो त्यहाँको अधिकारमा गयो है भनेर भनेको छौँ। इसिडीको बारेमा अब म एउटा कुरा चाहिँ यहाँ मैले अलिकति अनेस्ट भएर भन्नुपर्छ, संयोजकज्यू पनि यहीँ हुनुहुन्छ। म मन्त्री भएर आउँदाखेरि तपाईँहरूले उपसमिति करिब करिब अन्तिम चरणमा थियो, तपाईँहरू सबैले सम्झिनु भएको छ, अन्तिम चरणमा काम सिद्ध्याउने बेलामा पुगेको थियो र मैले कतिपय प्रावधानहरूमा आपत्ति राख्न खोज्दा मलाई संयोजकज्यूले के भन्नुभयो भन्दाखेरि अहिले नराख्नुहोस्, यो फर्केर पुरानै ठाउँमा जान्छ, गाह्रो हुन्छ प्रतिवेदन दिन। यो उपसमितिको प्रतिवेदन मात्र, यो उपसमितिको प्रतिवेदनमाथि फुल फ्लेज छलफल गरेर यसलाई संशोधन गर्ने होइन, संशोधन गर्ने अधिकार समितिको हुन्छ। मान्य मन्त्रीज्यूले त्यो आफ्नो कुराहरू त्यो समितिमा राख्नुहोस् भने भएर मैले त्यहाँ यो उपसमितिको प्रतिवेदनमा चित्त नबुझेका कुराहरू पनि त्यो बेला राखिनँ है प्रश्न, तर मेरा उपसमितिको प्रतिवेदनमाथि मेरा रिजर्भेसनहरू त्यो पढ्दै जाँदा टुङ्गेका कुरा कतिपय माथि मैले उहाँलाई भनेको पनि थिएँ। उहाँले मलाई त्यो सुझाव दिएपछि मैले मेरै कारणले फेरि यो ढिलो नहोस् भनेर मैले त्यो बेला ल ठिक छ जाओ अगाडि जाओस् समितिमा छलफल गरौँला भनेर मानेको पनि हो। त्यसरी अब मैले ल्याउँदाखेरि त सभापतिज्यू इसिडीको बारेमा धारणा प्रष्ट कुरा हो। सरकारले त्यो अहिले मैले भने सरकार इसिडीको बारेमा यो बिचमा निकै अध्ययन भयो, अस्ति एउटा राम्रो कार्यक्रम भएको थियो उहाँहरूले गर्नुभयो, त्यसमा म पुरै बसेँ। अब इसिडीको अवधारणा के हो भन्दाखेरि गर्भावस्थादेखि 8 वर्षसम्मलाई इसिडीको अवधि मानेको छ। अब इसिडी कहाँ कहाँ कसरी लागू भएको छ भनेर हामीले हेर्दाखेरि म केही तथ्याङ्क दिन चाहन्छु। युनेस्कोले सार्वजनिक गरेको सन् 2024 को विश्वव्यापी अनुगमन प्रतिवेदन अनुसार विश्वका 183 देशमध्ये 63 देशले एक वर्ष पूर्व प्राथमिक वा बाल विकास कार्यक्रमलाई आफ्नो देशको राष्ट्रिय कानुनमा समावेश गरेका छन्। विश्वका 184 देशमध्ये 51 देशले एक वर्ष पूर्व प्राथमिक शिक्षालाई अनिवार्य गरेका छन्। 194 मध्ये 46 देशमा अनिवार्य र निःशुल्क छ। 5 देशमा शुल्क दिनुपर्छ। फिनल्यान्डमा पनि अभिभावकले योगदान गर्न सक्छन्। 194 देशमध्ये 46 देशमा एक वर्ष निःशुल्क तथा अनिवार्य शिक्षा कार्यक्रम रहेको छ। अब भारतले विद्यालय शिक्षाका लागि राष्ट्रिय पाठ्यक्रम प्रारूप 2023मा 3 देखि 4 वर्षलाई प्री स्कुल, 4 देखि 5 वर्षलाई प्री स्कुल आइआई र 5 देखि 6 वर्षलाई प्री स्कुल आइआइआई भनी 3 वर्षीय अवधारणा ल्याएको छ। चीनमा 3 देखि 4 वर्षका लागि जुनियर्स, 4 देखि 5 वर्षका लागि मिडल्स र 5 देखि 6 वर्षका लागि सिनियरका रूपमा वर्गीकरण गरी 3 वर्षीय कार्यक्रम भएको देखिन्छ। अब यसरी हेर्दाखेरि यहीँ हाम्रै देशमा हेरौँ, हामीले 1 वर्षीय कार्यक्रम राखेका छौँ। बङ्गलादेशमा 1 वर्ष छ, अब बिस्तारै 2 वर्षमा जाने हो कि भन्ने छलफल चलिरहेछ। भारतमा 3 वर्ष 3-3-6 को अवधारणा आयो। पाकिस्तानमा 1 वर्षको छ, कच्ची शिक्षा भनेर भन्छन्, स्कुल जानुभन्दा अगाडि तयार गर्ने। श्रीलङ्कामा 3-5 वर्ष उमेर भनेर त सामान्यतया 1 वर्षको छ यो बाल विकास। केन्यामा 2 वर्षको छ, अस्ट्रेलियामा 1 वर्षको छ, बेलायतको इङ्ल्यान्ड र वेल्समा 1 वर्षको छ। क्यानाडामा कार्यक्रमको नाम junior kindergarten, senior kindergarten राखेको छ। अवधि प्राय प्रत्येक चरण 1 वर्ष छ र प्रान्तमा केही प्रान्तमा 1 वा 2 वर्ष पनि छन्। क्यानाडामा किन्डर गार्टन कार्यक्रम प्राय कक्षा 1 भन्दा पहिले 1 वर्षको हुन्छ, तर प्रान्त अनुसार भिन्नता हुन्छ। न्युजिल्यान्डमा स्कुलमा प्रवेश गर्नु अघिको करिब 1 वर्ष छ। दक्षिण अफ्रिकामा 1 वर्षको छ, थाइल्यान्डमा 1 वर्षको छ, लिथुआनियामा 1 वर्षको छ, स्विडेनमा 1 वर्षको छ। र यसरी हेर्दाखेरि विश्वव्यापी रूपमा हामीले के देख्यौँ भने 2 वर्षको चिनमा र भारतमा 3 वर्ष ल्यायो नयाँ। त्यसरी मैले के भनेको भन्दाखेरि अनि त्यो सेमिनारमा मैले के भने भन्दाखेरि मान्य जीवन परियारले ल्याउनु भयो, त्यहाँ जब गर्भधारणदेखि 8 वर्षको कन्सेप्ट हो भने यो सबैलाई अलिकति अध्ययन गरेर मान्यज्यू नयाँ विधेयक ल्याउन भन्ने उहाँको प्रस्ताव थियो।
जर्मनीमा पनि 3 वर्षकै छ।
मैले के भने भन्दाखेरि अहिलेलाई 1 वर्ष राख्ने मेरो प्रश्न योभन्दा अगाडि पनि भनिएको छु, सरकारको धारणा हाललाई 1 वर्षे बाल विकास कार्यक्रम लागू गर्ने र अब भविष्यको लागि हो भने छलफल गरौँ, 2 वर्ष बनाउने कि 3 वर्ष बनाउने, संसारको सबै मोडालिटीहरूलाई अध्ययन गरौँ, केमा जाँदा राम्रो हुन्छ। 3 वर्षमा जान सक्छौँ भने त्यसको आर्थिक दायित्व कसले कसरी बोक्ने हो, 2 वर्षमा जाँदाखेरि के गर्ने हो त्यो बारेमा र त्यसको एजुकेसनको मोडालिटी के हो, पढाउने कुरा के हो। र अनि सबभन्दा पहिला हामीले तोक्नु पऱ्यो, जस्तो अहिलेको शिक्षा नीति हेर्नु हो भने शिक्षा नीतिले के कन्सेप्ट राखेको देखाएको छ भन्दाखेरि 4 देखि 5 वर्षको 1 वर्षे बाल विकास शिक्षा, त्यो चाहिँ 5 वर्षको उमेरदेखि चाहिँ ऊ क्लास 1 मा जाओस् भन्ने कन्सेप्टलाई राखेर बनाएको देखिन्छ। इन्डिया र अब चाइनाको यो 3 वर्षलाई हेर्नुहुन्छ भने उसले 6 क्लासदेखि 6 वर्षदेखि 1 क्लासमा जाने कन्सेप्ट राखेको देखिन्छ। त्यसले हामीले पनि प्रश्न भन्नु पऱ्यो, विद्यालय शिक्षा प्रवेश गर्ने क्लास 1 को उमेर कुन हो त्यो तोक्न सक्नु पऱ्यो। र यो देशको आफ्नो आर्थिक अवस्था अनुसार भएको छ। वर्तमान सरकारको मैले वर्कआउट पनि गरेँ, मान्यज्यूहरूको भावनालाई कतिजनाले 2 वर्ष भन्नुभएको छ नि, हामीले कति खर्च लाग्छ भनेर हेर्दाखेरि झन्डै 28 देखि 30 अरब रुपियाँ लाग्छ 2 वर्ष गर्दा। अब त्यो पैसा कहाँ अहिले बेहोर्न, नयाँ बजेट आइसक्यो, बेहोर्न सक्ने अवस्था छैन। त्यसैले यी जहाँसम्म अहिले तपाईँले भन्नुभयो यो एसईई प्रष्ट रूपमा हाम्रो धारणा, मन्त्रालयको धारणा प्रदेशलाई दिने हो। हामीले शिक्षा इकाइ राख्दाखेरि के भन्यौँ भन्दाखेरि शिक्षा इकाइ नहुँदा के हुन्छ र हुँदा किन आवश्यक छ भन्यौँ, किनभने सबभन्दा उहाँहरूको ठुलो माग शिक्षा इकाइ राख्नुपर्छ, एसईई कायम गर्नुपर्छ भन्ने महासङ्घको होइन एउटा फेरिसमा हामीले हेरेको छौँ त्यो वक्तव्यमा। हामीले त्यसो भने शिक्षा इकाइलाई तिनै तहको काम गर्ने गरिदिउँ, यसले सङ्घीय सरकारको पनि दायित्व बेहोरोस्, काम गरोस्, यसले प्रदेश सरकारको पनि गरोस् र यसले स्थानीय निकायलाई पनि सहयोग गरोस्। यो यस्तो संस्था होस्, यसले धेरै राइट एक्सर्साइज गर्दैन, तर उसले जस्तो हामीलाई चाहिँ अब अहिले के देखिन्छ भन्दाखेरि हामीलाई तुरुन्तै शिक्षक नियुक्ति र शिक्षक सरुवाको राइट चाहियो भन्ने ट्रेन्ड देखिन्छ उसमा, हाम्रो स्थानीय तहका साथीहरूमा। शिक्षक साथीहरूको सबभन्दा कुरा के छ भन्दाखेरि यसरी हामीलाई हाम्रो वृत्ति विकासमा बाधा पुर्याउने ढङ्गले गर्न पाइँदैन भन्ने छ। त्यसैले हामीले बिचको बाटो के निकाल्यो भन्दाखेरि अधिकार स्थानीय तहकै हो, तर त्यो अधिकार उसले निरङ्कुश ढङ्गले मन लागेको ढङ्गले चाहिँ प्रयोग गर्न नपाओस् है भन्नुको लागि शिक्षकहरूको योग्यता कसले तोक्छ? शिक्षा सेवा आयोगले तोक्छ। त्यसैले उनीहरूको रेकर्ड राख्ने, उनीहरूको निवृत्तिभरण, उनीहरूको यी विभिन्न कुराहरूको रेकर्ड राख्ने र संयोजन गर्ने संस्थाको रूपमा धेरै अधिकार नदिकन हामीले जुन अहिले शिक्षा इकाइ छ त्यसलाई कायम गरौँ र यसले तिनै तहको सरकारको एउटा चाहिँ प्रतिनिधित्व काम पनि दायित्व पनि पुरा गरोस्। र एसईई हाम्रो प्रश्न कुरा के हो भने सरकारको नीति कार्यक्रममा पनि आएको छ, एसईई प्रदेशलाई नै जिम्मा लाउने हो। त्यो प्रदेशलाई जिम्मा लाउँदाखेरि त्यो एसईई चलाउन चाहिँ शिक्षा इकाइले पनि सहयोग गर्न सक्छ। त्यसैले हामीले धेरै आस्पेक्टबाट छलफल गरेर र हामी के क्लियर छौँ भन्दाखेरि माध्यमिक शिक्षा अब उसको चाहिँ अधिकार हो है, स्थानीय तहको सरकारको अधिकार हो भन्ने कुरामा हामी क्लियर छौँ। त्यसैले तर त्यो अधिकारको प्रयोग, किनभने धेरै ठाउँमा त्यसको समस्या मन्त्रालयमा आएको छ, त्यसलाई पनि त मन्त्रालयले नदेखेको जस्तो त गर्न सक्दैन। त्यसैले हामीले त्यो ढङ्गले एउटा सन्तुलित अवधारणा ल्याएको छौँ। र म मान्य छविलालज्यूलाई के आग्रह गर्न चाहन्छु भन्दाखेरि अघि मैले यो दिन चाहेकै होइन, यो प्रतिवेदन होइन मान्यज्यू, मैले त्यस कारणले मैले किन राखेको भन्दाखेरि हामीले आफूले यहाँ मन्त्रालयमा अवधारणा प्रस्तुत गर्नको लागि मैले नदिउँ भनेको थिएँ सुरुमा है, होइन यहाँ नदिउँ भनेर भनेको थिएँ, तपाईँहरूले माग्नुभयो किन नदिने भन्नुभयो। अब मान्यज्यूहरूले किन नदिने भनेर मागेपछि चाहिँ मैले किन लुकाउनु, मैले नदिउँ भनेको थिएँ नि सुरुमा त, तपाईँहरू सबैले सम्झना छ। यो हाम्रो वर्कआउट हो, हाम्रो लागि अब बनाएको अवधारणा हो, हामी समितिमा राख्छौँ भन्दै जाँदाखेरि सभापतिज्यूले नदिए कसरी छलफल गर्ने भनेर भनेपछि त मेरो के लाग्यो, नदी कसरी सब तपाईँहरू सबैको फिलिङ पनि त्यही भयो। त्यस कारणले हामीले के गर्यौँ भन्दाखेरि यो मन्त्रालयको अवधारणा हो, उपसमितिको प्रतिवेदनमा चाहिँ हामीले यो विचार राख्छौँ, हाम्रो मन्त्रालयको धारणा नबाजोस्। म के भन्छु भन्दाखेरि यही समितिमा मैले सुनेको छु कि होइन, यही समितिको बाहिर अखबारमा पनि पढेको छु, मन्त्री एकको धारणा एकातिर होइन, सचिवको धारणा एकातिर, यहाँ त्यो पनि देखियो भनेर मान्यज्यूहरूले उठाउनु भएको छ। त्यसैले मैले के चाहेँ भन्दाखेरि हामी मन्त्रालयबाट आउँदाखेरि मन्त्रालयबाट आउने सम्पूर्ण टिमको, मन्त्रीदेखि सम्पूर्ण कर्मचारी टिमको धारणा साझा होस्, त्यो हामीले त्यसको लागि बनाएको हो यो। अब तपाईँहरूले माग्नुभयो, अब मागिसकेपछि अनि माग्ने तपाईँहरू अनि किन ल्याइस् भन्नु त हामीलाई मिलेन है। यो हाम्रो अवधारणा हो, तपाईँहरूले अब माग्दाखेरि समितिको आदेश मैले नाइ भन्न नसकेको, यो हाम्रो अवधारणा हो होइन। त्यसैले यसमा हामीले कुन किन राख्नुपर्छ भन्ने कुरा हामी भन्छौँ, हाम्रो बिचमा राय नबाजियोस् भनेर हामीले वास्तवमा भनेको
समितिलाई उपलब्ध गराउने हिसाबको यो होइन भनेर भन्नु पर्थ्यो त।
होइन। होइन त भनी त अनि भनेपछि हप्का खाएपछि के गर्नु त? उहाँले चाहिँ होइन मागेको होइन, मैले भने यो होइन मन्त्रालयको, मैले प्रश्न भनेको थिएँ, मैले यो नदिउँ भनेको थिएँ, नदिउँ भन्दा लुकाउन लागेको जस्तो चाहिँ शङ्का गर्न थालेपछि मेरो केही लागेन। समितिले मागेपछि मैले उहाँले आदेश गरेपछि मैले दिएको, मैले दिनु, म यति त जान्दछु नि त बाबा, यो हामी मन्त्रालयले अभिव्यक्त गर्दाखेरि हाम्रो धारणा नबाजोस् भनेर हाम्रो लागि बनाएको पेपर हो। अब तपाईँहरूले माग्नु होइन, ठिकै छ। त्यसैले म विनम्रतापूर्वक आग्रह गर्छु, सरकारले महासङ्घका सबै माग पनि मानेको छैन। 27 बुँदेमा तपाईँहरूलाई दिँदा कसरी दिनुभयो, हामीसँग नि 27 बुँदेको छ, हामीले यो कुरा चाहिँ यो हुन्छ भनेर उहाँहरूसँग डिसएग्री गरेको कुरा पनि हामीसँग 27 बुँदेमा छ। जुन कुरा उहाँहरूले मलाई भेट्दाखेरि ल लक गऱ्यौँ है हामीले भनेर भन्नुभएको छ मेरो मन्त्रालयमा। त्यसमा चाहिँ जस्तो 60-40मा अहिले मान्य रेखाजीले मैले बोल्दा हुनुहुन्थ्यो होइन, 75-25 हामीले मानेको होइन, हामीले उपसमितिको प्रतिवेदनकै 60-40 सन्तुलित हुन्छ यही मानौँ भनेर प्रश्नसँग। तर उहाँले आएर मसँग कुरा गर्दा चाहिँ हाम्रो माग चाहिँ पहिला भएको सहमति हो, पहिलाको मन्त्रीले मानेको हो, तपाईँ किन मान्नुहुन्न भनेर मसँग क्रस गर्दा नि मैले के भन्दाखेरि हेर्नुहोस् नयाँ ब्लड पनि आउन दिनुपर्छ, त्यसैले यसमा चाहिँ उपसमितिको धारणा 60-40 सन्तुलित लाग्छ, यसमा तपाईँहरू नअडिदिनुहोस् भनेर मैले उहाँहरूलाई हात जोडेको हो। त्यसैले मैले विनम्रतापूर्वक यहाँलाई आग्रह गर्न चाहेको सभापतिज्यूलाई, ठिकै छ अब लिइहाल्नुभयो, समितिको सदस्यहरूको हातमा गइहाल्नुभयो, अब पढ्छौँ भन्नुहुन्छ भने नपढ्नुहोस् कसरी भनौँ, तर यो चाहिँ वास्तवमा उपसमितिको प्रतिवेदन अगाडि राखेर एक एक गर्दै त्यसमा हाम्रो धारणा व्यक्त गर्न भनेर बनाएको दस्तावेज हो। त्यही भएर मान्यज्यूहरूलाई दिने गरेर ल्याइएको पनि थिएन नि। अब तपाईँहरूले समितिमा आदेश, समितिले आदेश गरेपछि त अब भनेकै थिएँ। त्यसैले मेरो भनाइ के भने यो एउटा कुरा चाहिँ दुईवटा कुरा चाहिँ हुन्छ है, म आफै पनि मेरो अनुभवले देखाएको कुरो, विधेयक प्रस्तुत गर्ने अधिकार सरकारको हो र विधेयकमा संशोधनहरूलाई एक्सेप्ट गर्ने कि नगर्ने भन्ने कुरा पनि होइन, त्यो सरकारले पनि आफ्नो अवस्था हेरेर भन्ने कुरा हो। स्वाभाविक रूपमा विधेयकलाई पूर्णता दिने विशेषाधिकार त मान्यज्यूहरूको समितिको अधिकार हो। किनभने म पनि धेरै उपसमितिमा बसेँ, हामीले उपसमितिमा ल्याएका सबै कुरा उल्टाइरहेको छ समितिले, फरक कुरा गरिरहेको छ कतिपय समितिमा, किनभने समितिमा त्यो अधिकार हुन्छ। उपसमितिको धारणामा आफ्नो राय राख्ने, आफ्नो विचार राख्ने, आफ्नो धारणा राख्ने अधिकार त समितिका सदस्यहरूको सार्वभौम अधिकार हो। त्यसैले यो विधेयक पनि शिक्षक महासङ्घसँग हामीले उहाँहरूको, अब यहाँ सार्वजनिक भएको अर्को कुरा हो, हामीले उहाँहरूको मागलाई सम्बोधन गर्दाखेरि यसरी मिलाएर गरेका छौँ भन्ने कुरा थियो, यहाँ दिने विचार थिएन। तर शिक्षक महासङ्घसँग गरेका हाम्रा सहमति पनि ठिक छैनन् भने त्यसलाई यो ठिक छैन भनेर भन्ने समितिको अधिकार त छँदैछ नि। त्यसैले मान्यज्यूहरू, मेरो आग्रह के मात्रै भन्दाखेरि अब मैले एउटा कुरा चाहिँ भन्नै पर्छ मलाई, किनभने सरकार अविच्छिन्न उत्तराधिकारवाला संस्था हो। यही विधेयकमा पनि कतिपय कुराहरू गएकोमा अहिले मैले भने जस्तो निजीको एउटा अवधारणा छ, तर मैले भने निजी र सहकारी के अरे गुठी दुवै रहनुपर्छ भनेर मान्य सांसदज्यूहरूले हालेको संशोधनलाई सरकारले मान्यो भनेर मैले भने। अब यो उसमा पनि त हामीले सरकारले मान्दाखेरि यी सबै कुराहरूलाई ध्यान दिएरै मान्छ नि, कार्यान्वयन त गर्ने त दायित्व सरकारको, सक्छ सक्दैन त्यो त मान्यज्यूहरूले बुझिदिनुपर्छ। विधेयक यो उपसमितिको प्रतिवेदनमाथि छलफल गर्ने हो, त्यसमाथि यो प्रतिवेदन होइन, प्रश्न हुनुहोस्। यो हामी मन्त्रालयका अधिकारी र मन्त्रीले चाहिँ यहाँ प्रस्तुत गर्न बनाएको धारणा हो। त्यसैले प्रतिवेदनमाथि प्रतिवेदन दिने अधिकार सरकारले राख्दैन, सरकारलाई त्यो अधिकार छैन, प्रश्न छौँ हामी यो कुरामा। तर त्यसमा समितिमा उठेका कुराहरूमाथि मन्त्रालयको धारणा राख्ने अधिकार त मन्त्री र मन्त्रालयका पदाधिकारीहरूको हुन्छ नि। त्यसैले यो विधेयकलाई राम्रो बनाऊ। मुन्दुमको बारेमा त्यहाँ सेन्टेन्स नमिलेको हो कि अब गुरुकुल भन्दा एक प्रकारको शिक्षा पद्धतिको पिक्चर एउटा प्रकारको शिक्षा संस्थाको आउँछ, मदरसा भन्दा आउँछ, गुम्बाको भन्दा आउँछ। त्यहाँ तपाईँहरूले कसरी लेख्नुभयो भन्दाखेरि अवधारणासँग आपत्ति होइन, मुन्दुम मात्र, मुन्दुम र रैथाने सिप भन्दाखेरि त कि त मुन्दुम र रैथाने सिप पढाउने विद्यालयहरू भन्नु पर्यो, मुन्दुम मात्र भने त वेद हो। त्यसैले त्यो सेन्टेन्स नमिला हुनाले हामीले यो चाहिँ अलि मिलेन है भनेर मात्रै भनिदिएको। त्यसलाई चाहिँ हामीले क्वाइन गर्नु पऱ्यो उपयुक्त शब्द, त्यसमा आपत्ति होइन, मैले त्यसलाई पछि मिलाउला।
मुद्दुम शिक्षा
त्यसैले मेरो आग्रह के मात्रै भयो भन्दाखेरि हामी सबैको साझा हो।
मुद्दुम खिम्बो।
अब सभापतिज्यूलाई के आग्रह गर्छु भन्दा हाम्रो सभापतिज्यू जस्तो जङ्गी मान्छेलाई बलजफ्ती सही कसले गराउन सक्ला, त्यो कोरेछ अनुहार हेर्न मन लाग्यो मलाई त्यसको अघि। होइन, मैले त नगर्नुहोस् भने, मैले त नगर्नुहोस् है तपाईँले भने यहीँ हुनुहुन्छ, मैले के यति बुझेरै उहाँलाई नगर्नुहोस् भनेको हो, त्यहाँ थाहा छ कि छैन? र अनि अर्को एउटा कुरा पनि सुन्नुहोस्, त्यहाँ कर्मचारी दुईटाले ती सम्झौता भएको ठाउँमा आपत्ति पनि गरेका हुन्। त्यो मागलाई पनि हामीले चाहिँ यो प्रस्तावमा चाहिँ कर्मचारीहरूको मागलाई पनि सम्बोधन गर्ने प्रयत्न गरेको छौँ। उनीहरूसँग छुट्टै वार्ता गरेको छौँ, छुट्टै कुराकानी गरेको छौँ। त्यसैले हामीले चाहिँ वास्तवमा के भन्दाखेरि हाम्रो मन्त्रालयको धारणा हामीभन्दा माथि यो विधेयकलाई कस्तो रूप दिने भन्ने कुरा यो समितिको अधिकार हो। तर सकेसम्म सबै आन्दोलन गर्ने आन्दोलनकारीहरूका मागलाई सम्बोधन गर्न सकियोस् भनेर हामीले प्रयत्न गरेको छौँ। अरू त मान्यज्यूहरूको हातको कुरा हो। धन्यवाद।